मान्य सदस्य सुरेश कुमार आलेमगर, समय 11 मिनट। त्यसपछि मान्य सदस्य आनन्द प्रसाद ढुङ्गाना।
सम्माननीय अध्यक्ष महोदय, हामी 15-16 वर्षदेखि यो गणतान्त्रिक व्यवस्थामा छौँ। झन्डै 250 वर्ष पुरानो शाहवंशी राजतन्त्रलाई ध्वंस गरेर नेपालमा गणतन्त्र स्थापना भएको छ र Nepal the youngest republic of the world बनेको छ। तर यो गणतन्त्रको कुरा गरिरहँदा सम्माननीय अध्यक्ष महोदय, म अलिकति विगतमा जान चाहन्छु। तत्कालीन राजा ज्ञानेन्द्रले कु गरेर सत्ता आफ्नो हातमा लिएपछि तत्कालीन संसदवादी दलका नेताहरूलाई कसैलाई जेलमा कोच्ने, कसैलाई हाउस एरेस्ट गर्ने गरिरहेको थियो। त्यति बेला हामी त महान जनयुद्धमा नै थियौँ। त संसदवादी दल र हाम्रो पार्टीका बिचमा यो निरङ्कुशताका विरुद्ध, यो अवस्थाका विरुद्ध, राजाको कुका विरुद्ध सङ्घर्ष गर्ने भन्ने कुराकानी चल्यो र जुन सहमतिको लागि एउटा ड्राफ्टको तयारी भइरहेको थियो, मस्यौदा भइरहेको थियो, त्यो बारेमा एउटा बुँदाबारे निकै छलफल चल्यो, रस्साकसी चल्यो, माथापच्ची चल्यो। हामीले भन्यौँ राजतन्त्रको ध्वंस गरेर गणतन्त्रको स्थापना गर्ने, तर त्यति बेला संसदवादी दलहरू तयार भएनन्। उनीहरू त्यति बेला डराए, किनकि उनीहरू संवैधानिक राजतन्त्र मान्थे, कतिपय चाहिँ कम्युनिस्ट भएर पनि संवैधानिक राजतन्त्र मान्थे। जबकि यो बडा अचम्मको कुरा थियो, किनकि कम्युनिस्टहरू बाई प्रिन्सिपल संविधान सैद्धान्तिक हिसाबले नै गणतन्त्रवादी हुन्छन्। तथापि यो बारेमा सङ्घर्ष गर्ने कुरा चल्यो र हामीले भनेको शर्तमा त्यो प्रावधान उहाँहरू सहमत हुनु भएन। र अनि त्यसलाई कसरी लेखे त भन्दाखेरि निरङ्कुश राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्ने, निरङ्कुश राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्ने, राजतन्त्रका विरुद्ध होइन कि निरङ्कुश राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्ने, त्यो एउटा के अरे दुई अर्थ दिने खालको चाहिँ एउटा सहमति थियो। हामीले चाहिँ सिङ्गो राजतन्त्र बुझ्ने, त्यसका विरुद्ध सङ्घर्ष गर्छौँ भन्ने बुझ्ने, संसदवादी दलहरूले चाहिँ राजाको निरङ्कुशताको विरोध गर्ने भन्ने अर्थमा बुझ्ने भन्ने भएको थियो। जे जे भए तापनि हामी त्यो अगाडि बढ्यौँ। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि हामी निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थामा, निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था हामीले अट्ठा जोकर पल्टाउने भन्थ्यौँ। अट्ठा जोकर पल्टाउने, यो अट्ठा जोकर पल्टाउने भन्ने चाहिँ म तपाईँसँग राख्न चाहन्छु, यो व्याख्या गर्न चाहन्छु। अस्ति नै मैले बुबाको व्याख्या गरेको थिएँ, बुबा, बुढानीलकण्ठ र बालकोट। आज म अट्ठा जोकर पल्टाउने व्याख्या गर्न चाहन्छु। अट्ठा जोकर पल्टाउनुका लागि के गर्नुपर्ने हुन्छ? सत्ता पल्टाउनु पर्ने हुन्छ। छक्का पल्टाएर त अट्ठा जोकर बन्दैन, नल पल्टाएर पनि अट्ठा जोकर बन्दैन। अट्ठा जोकर बनाउनको लागि सत्ता नै पल्टाउनु पर्यो। सत्ता पल्टाउने कुरा गर्दा पञ्चायत व्यवस्थामा बडो गाह्रो थियो, पक्रेर लैहाल्थ्यो। हो त्यसो हामी के भन्थ्यौँ? अट्ठा जोकर बनाउने भन्थ्यौँ हामीले। हो त्यस्तै यहाँ पनि त्यस्तै एउटा भाषाको प्रयोग गरियो, निरङ्कुश राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्ने भन्ने भयो र यो सङ्घर्ष चल्यो र हामी अगाडि बढ्यौँ। र सबै दलहरू 62-63 सालको ऐतिहासिक आन्दोलनमा सहभागी भए, राजतन्त्र ढल्यो, धेरै कत्लेआम चाहिँ हुन पाएन। ज्ञानेन्द्रले बुद्धिमानी देखाए, उसले सर्लक्क राजदरबार छोडे। यसरी गणतन्त्र स्थापना भएको थियो। सम्मान्य अध्यक्ष महोदय, गणतन्त्र स्थापना त भएको थियो, अर्थात् यति बेला हामी अमेरिकामा छौँ, गणतन्त्र आयो, हामी अमेरिकामा छौँ। केही मान्छेहरूले भन्थे गणतन्त्रको कुरा गर्दाखेरि बैलगाडा चढेर अमेरिकामा जाने, यसरी खिसीटिउरी गर्थे, उडाउँथे, होच्याउँथे। तर ती मान्छेहरूलाई जनताको अझै शक्तिको थाहा थिएन। वास्तवमा त्यो बैलगाडा थिएन, त्यो क्रान्तिकारी प्रविधिले लैस एउटा रकेट थियो। क्रान्तिकारी विचार मार्क्सवाद लेनिनवाद माओवादले लैस त्यो एउटा क्रान्तिकारी रकेट थियो। त्यो रकेटमा चढेर हामी अमेरिका पुगेका थियौँ। तर त्यति बेला केही मान्छेहरूले जनताको त्यो अझै शक्तिलाई अवमूल्यन गरेर जनताको शक्तिलाई इतिहासका निर्माता जनता हुन्छन् भन्ने तथ्यलाई बिर्सेर यो कुराहरू गर्थे। त्यो हुन पनि सक्छ, किनभने कुखुरालाई अनन्त आकाशमा बेग मारेर हिँड्ने चिलको उड्ने शक्ति थाहा हुँदैन। जमिनमा फुत्त फुत्त हिँड्छ, भुर्रो भुर्रो अलिकति उड्छ, तर अनन्त आकाशमा बेग मारेर एकैछिनमा तल आएर चल्ला छोप्ने, फेरि बेग मारेर आकाशमा जाने त्यो चिलको उडान शक्तिको त्यस्तो मान्छेलाई के थाहा? सायद त्यस कारणले पनि त्यस्ता अभिव्यक्तिहरू आएका थिए होलान्। त जे होस्, यसरी के छ भन्दाखेरि यो देशमा गणतन्त्र आयो, सबैले साथ दिए, हामी गणतन्त्रमा छौँ। निश्चित रूपमा यो गणतन्त्रले पनि जनतालाई के अनुभूति त्यस्तो परिवर्तन भएको अनुभूति भएको छैन होला। हामी निरन्तर अगाडि बढ्नुपर्नेछ। सायद योभन्दा अगाडिको गणतन्त्रतिर हामी जानुपर्ने हुन्छ होला, जसलाई जनगणतन्त्र पनि भन्छ होला। किनभने राजतन्त्र गएर गणतन्त्र आउँदैमा पनि जनतालाई एउटा नयाँ अनुभूति, उनीहरूलाई खुसीको अनुभूति त्यसो भएको हामीले पाएका छैनौँ र व्यवस्था बदलिए तापनि जनताको अवस्था बदलिएको छैन। र जुन मान्छेहरूको जीवनशैली, कार्यशैली, सिद्धान्त विचार कम्युनिस्ट भए तापनि पुँजीवादी जस्तो जस्तै छ, ती मान्छेहरूले यसरी अवमूल्यन गरेका कारणले त्यस्तो अवस्था आएको थियो। तर ती सबैलाई चिर्दै अगाडि बढ्यो र यो गणतन्त्र स्थापना भयो। सम्माननीय अध्यक्ष महोदय, यति बेला एउटा गठबन्धन सरकार छ। सबभन्दा ठुला दुईटा दलहरू मिलेर नेपाली कङ्ग्रेस र एमाले, नेकपा एमाले मिलेर गठबन्धन गरेर सरकारको निर्माण भएको छ। यो सरकार निर्माण हुँदैमा निश्चित रूपमा हामीलाई त्यति चिन्ता छैन, हामीले त्यस्तो रोइ कराई गरेका छैनौँ, बिलौना गरेका छैनौँ। यो अगाडि बढोस्, किनकि थुप्रै मानिसहरूले यहाँ अभिव्यक्त गर्नुभयो जस्तै गठबन्धन फेरिरहन्छ, सरकार बदलिरहन्छ, त्यो नौलो कुरा होइन। कसैले पनि चिन्ता मान्नुपर्ने, आपत्ति मान्नुपर्ने, विरोध जनाउने कुरा चाहिँ छैन। हामी पनि यो सरकारको दीर्घायुकै कामना गरौँला, तर के को लागि आएको थियो भन्ने कुरा दिनको घाम जतिकै छर्लङ्ग भइसकेको छ। एकातिर भने अर्कोतिर गठबन्धनमा सामेल पार्टीका मन्त्रीज्यूहरू नै के भन्नुहुन्छन् भने, कङ्ग्रेसका मन्त्रीज्यूको भनाइ अस्ति भर्खर मैले पढेँ, अब पत्रिकाले बङ्गाएको हो भने मलाई थाहा छैन, तर यदि सत्य सत्य हो भने उहाँले के भन्नुभएको मैले पाएँ भन्दाखेरि एमालेसँगको सहयात्रा खुकुरीको धारमा हिँड्नु जस्तै भएको छ। यदि यस्तै हो भनेदेखि त धेरै लामो जाला जस्तो म त देख्दिनँ। बकरे की अम्मा कब तक खैर मनाएगी भन्छ क्या हिन्दीमा, हाम्रो के खालिद मान्य चाहिँ हुनुहुँदो रहेनछ, होइन भने उहाँलाई त राम्रोसँग थाहा थियो होला। यो खसी बोकाको आमा बाख्री कति दिनसम्म ढुक्क भएर बस्ला? एक न एक दिन त कसैको फेला परिहाल्छ, घाँटी उसले रेटिहाल्छ। त्यसैले त्यस्तो पनि म देख्दछु, तर त्यस्तो नहोस्, यो गठबन्धन सरकार धेरै अगाडि जाओस्। मान्य मन्त्रीजीले खुकुरीको धारमा जो हिँड्दैछु भनेर जो भन्नुभएको छ, खुकुरीको धार भन्दा पनि तलवारको धारमा पो हो कि, र तलवारलाई अर्को शब्दमा खड्ग पनि भनिन्छ। सम्माननीय अध्यक्ष महोदय, त्यसैले खड्गको धारमा हिँडेको पो हो कि? सम्माननीय अध्यक्ष महोदय, संविधान संशोधनको कुरा यति बेला चलेको छ। निश्चित रूपमा संविधान संशोधन प्रतिगामी कदम होइन, संविधान असंशोधनीय दस्तावेज होइन। यो संशोधन भइरहन्छ, भइरहनु पनि पर्दछ। तर यहाँ संविधान के विषयमा गर्ने, के को लागि संविधान संशोधन गर्ने, के त्यसको एजेन्डा के हुने भन्ने कुराले निकै खैलाबेला मचिएको छ। तलाउमा ढुङ्गा हान्दा तरङ्ग फैलिए जस्तै फैलिएको कुरा हो। सम्माननीय अध्यक्ष महोदय, हामीले सुन्यौँ समानुपातिक समावेशितालाई हटाउने, यदि त्यसो हो भने म के भन्न चाहन्छु त भन्दाखेरि यो समानुपातिक समावेशिताको जुन प्रावधान छ, यो राज्य सत्तामा पहुँच्न भएका, उत्पीडित पछाडि परेका महिला, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्तिहरूका सन्दर्भमा ल्याएको व्यवस्था हो। यो व्यवस्थाको विरोध गर्ने हो भने त्यो मान्छेको संवेदनशीलता, त्यो मान्छेको मानवीयता बारे नै प्रश्न उठाउनु पर्ने हुन्छ। हाम्रो परिवारमा हामी के देख्छौँ भन्दाखेरि जुन मान्छे अलिक कमजोर छ त्यो मान्छेलाई हामीले बढी ध्यान दिएका हुन्छौँ। अपाङ्गता भएको व्यक्ति छ अथवा रोगी व्यक्ति छ, कमजोर छ भने त्यसलाई हामीले बढी ध्यान दिएका हुन्छौँ। समाजमा पनि त्यस्तै हुन्छ। सबै मान्छेको एउटै स्तर हुँदैन, एउटै हैसियत हुँदैन। कमजोर भएका विभिन्न कारणले, जातीय हिसाबले, क्षेत्र हिसाबले, शारीरिक हिसाबले, अनेक आर्थिक हिसाबले पछाडि परेका मान्छेहरूलाई ध्यान दिने कुरा, उनीहरूलाई अवसर दिने कुरा, यो समानुपातिक प्रतिनिधित्व, समावेशिता, कोटा, आरक्षण आदि आदि व्यवस्था ल्याएको हुन्छ र त्यही व्यवस्थाका विरुद्धमा प्रहार गर्ने हो भने के होला? हो, त्यसैले हाम्रो सरकार त्यहाँनिर हो, हाम्रो चिन्ता त्यहाँनिर हो। यो देशका आदिवासी जनजातिहरूले संविधान संशोधन गर्नु भनेकै छन्, त्यतापट्टि हुन्छ भने हामीलाई आपत्ति छैन। इभन संसद विघटन गर्नुलाई पनि हामीले प्रतिगामी कदम मान्दैनौँ, त्यो भएका हुन्छन्, तर अग्रगमनका लागि हुनुपर्ने हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। यति बेला विद्युत प्राधिकरण सन्दर्भ पनि कुराकानी उठेका छन् र त्यति सम्मान्य प्रधानमन्त्री के भन्नु भने कसैसँग पनि तिमीसँग धन छ मलाई देऊ भनेर मिल्दैन भनेर भन्न मिल्दैन राज्यले, त्यो कुरा सही होला। तर त्यो के अरे उपभोक्ताहरूले पनि म बिजुली उपभोग गर्छु पैसा दिँदिनँ, के अरे महसुल तिर्दैन भन्न पाइन्छ त? त्यस्तो पाइँदैन नि। जसले उपभोग गर्छन् उसले तिर्नै पर्ने हुन्छ। र यो एउटा प्रहार प्राधिकरणतिर पनि जान खोजेको हामीलाई लाग्छ। भक्तबहादुर पुन, कपिल आचार्य दुईटालाई चाहिँ घोगरठ्याक लगाइयो, तर अदालतले उनीहरू पुनर्स्थापना गरे। यिनै कुराहरू राख्दै यसमा ध्यान दिन अनुरोध गर्छु।